काठमाडौंको भृकुटीमण्डपमा बिहीबारदेखि सूचना तथा प्रविधि प्रदर्शनी क्यान इन्फोटेक जारी छ। प्रदर्शनीमा कस्ता नयाँ प्रविधि समावेश छन्, सूचना प्रविधि क्षेत्रमा रुचि राख्ने र विद्यार्थीका लागि अवसर र प्राथमिकता के हुन् लगायतका विषयमा थप जानकारी दिन सहकर्मी भरत रावल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरतजी, क्यान इन्फोटेक बिहीबारदेखि जारी छ, यसको मुख्य उद्देश्य र प्राथमिकताहरू के के हुन्?
विनयजी, यो बिहिबारदेखि सुरु भएको 30औं संस्करणको क्यान इन्फोटेक चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दा आज बिदाको दिन पनि भएको कारणले गर्दा यहाँ आम सर्वसाधारणदेखि लिएर विद्यार्थी जुन IT क्षेत्रमा अलिकति चासो राख्ने आइटीका विद्यार्थीहरू हुन्छ उहाँहरूको पनि उल्लेखनीय रूपमा उपस्थिति रहेको छ। यो 30 वर्ष पहिला सुरु भएको, 30 वर्ष पहिलाको हाम्रो जुन नेपालको सूचना प्रविधि थियो त्यो अनुसारको जुन मेला सुरु भएको मेला अहिले बिस्तारै यो 30औं संस्करणसम्म 2025सम्म आइपुग्दा यहाँ चाहिँ पहिलोपटक यो मेलामा एआईलाई पनि प्राथमिकता दिएको छ भने विभिन्न किसिमका सफ्टवेयरहरू जुन गत वर्षदेखि नै एउटा चर्चाको विषय रहेको छ कि अप्रत्यक्ष रूपमा निर्यात हुँदा पनि 60-65 अर्बको निर्यात भयो भन्ने कुरा आइरहेको छ, त्यस्ता सफ्टवेयरहरूलाई पनि यहाँ विशेष प्राथमिकता दिएर राखिएको छ। र यहाँ अहिले विगतका वर्षहरूमा जुन एउटा पेन ड्राइभ, हार्ड डिस्क र कम्प्युटर, ल्यापटपहरू जुन नयाँ नयाँ सिरिजहरू आउँथ्यो त्यस्ता किसिमका राखिएका हुन्थ्यो भने यो अहिले बिस्तारै पछिल्लो समय 1-2 वर्षदेखि र यो वर्ष त झन् म्यासिभ रूपमा देख्न पाइन्छ कि यहाँ एकदम यो क्यान इन्फोटेक मेला पनि डाइभर्सिफिकेसन भएको जस्तो देखिएको छ। यहाँ सबै किसिमका त्यस्ता वस्तुहरूको प्रदर्शनी राखेको छ र हेर्न आउनेहरूलाई पनि केही फरक अनुभूति भएको छ, फरक महसुस भएको छ। यसका अलावा यहाँ अघि नै हामीले भनिसक्यौँ एआई यहाँ नेपालमै बनिएको रकेट पनि राखिएको, सेटेलाइट पनि राखिएको छ भने यहाँ चाहिँ नेपालमा बनाएका नेपाली एआई प्रयोग गरेर बनाएका रोबोटहरू राखिएका छन्, विभिन्न किसिमका राखेका छन्। पछिल्लो समय जसरी यो सूचना प्रविधिको विकास हुँदै गएको छ त्यही अनुसार क्यान महासङ्घले पनि यो मेलालाई पनि अलिकति विस्तृत यसको दायरा बनाउँदै लगेको छ। र यो मेला हरेक वर्ष मेलाको आयोजना किन गरिन्छ र यो मेलाले चाहिँ अब भविष्यमा चाहिँ नेपालको सूचना प्रविधिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी चाहिँ क्यान महासङ्घका उपाध्यक्ष चिरञ्जीवी अधिकारीसँग कुराकानी गर्दैछौँ। कान्तिपुर टिभीमा यहाँलाई स्वागत।
हस्, धन्यवाद।
यो यसपटक अलिकति फरक देखिएको छ, पहिलोपटक हामीले एआईलाई पनि प्राथमिकता दिएको छौँ भनेर भन्नुभएको छ, के के छ एआईमा चाहिँ?
विशेष गरी अहिलेको एज र 21st सेन्चुरीमा एआईले यस्तो रेभोल्युसन गरेछ ग्लोबल्ली, यसले ग्लोबली हरेक बिजनेसलाई चाहिँ एउटा इम्प्याक्ट पारेको छ र एआईको स्कोप छ। एआई इनेबल हुनुपर्छ, एआई इनेबल भएन भने हाम्रा एप्लिकेसन र बिजनेसको चाहिँ साख घट्छ भन्ने एउटा चाहिँ म्यासेज छ। त्यो म्यासेजलाई परिपूर्ति गर्न र स्टुडेन्टहरूदेखि लिएर एउटा वर्ल्डको इकोनोमीलाई एआईले इन्टरभेन्सन गरेको कारणले गर्दा यसपालि चाहिँ हामीले पहिला पहिला हामी ब्रान्ड एक्सपो मात्र गर्थ्यौँ भने अहिले यतिखेर इनोभेसन एक्सपो, आइडिया एक्सपो र अझ विशेष गरी भन्नुपर्दा यसलाई चाहिँ एआई एक्सपोको रूपमा चाहिँ परिणत गर्नको लागि हामीले विभिन्न खालका एआईका एप्लिकेसनहरू चाहिँ यहाँ सोकेस गरेका छौँ।
यो मेलामा विद्यार्थीहरूलाई हामीले कसरी समेटेका छौँ? अहिले पछिल्लो समय त जुन IT पढ्ने विद्यार्थीहरू विशेष चासो राखेका छन् नि त, उहाँहरूलाई चाहिँ कसरी समेटेका छौँ र उहाँहरूको सहभागिता चाहिँ कस्तो छ अहिले?
विशेष गरी अहिले हामीले एआईका एप्लिकेसन, प्रोजेक्ट र जति पनि एआई इन्टिग्रेटेड सोकेसहरू छ, प्रोडक्ट्सहरू छ, त्यो प्रोडक्टहरूलाई सोकेस गर्ने त्यो आइडिया कसरी आयो भनेर स्टुडेन्टहरूले आफैले बनाएका एप्लिकेसनहरूलाई यहाँ सोकेस गरेका छौँ। र विद्यार्थीहरूलाई विशेष गरी यसपालि हामीले विभिन्न IT college मात्र होइन कि नन IT कलेजहरूलाई पनि हामीले 50 रुपियाँ अथवा कलेजको एउटा चाहिँ लेटर लिएर आउनुभयो भने हामीले यहाँ फ्री इन्ट्रीको व्यवस्था गरेका छौँ, ताकि यो विद्यार्थीहरूले भोलिका future of IT, future of टेक्नोलोजीहरूले चाहिँ अहिले नै त्यो चाहिँ गेन गरे भने हामीसँग भएको स्टाटस र हामीसँग भएका एप्लिकेसनहरू कुन लेभलमा छन् होइन, डिपसिकदेखि लिएर च्याट जिपीदेखि लिएर हामी जुन एप्लिकेसनहरू चलाइरहेका छौँ त्यो मात्र होइन कि नेपाल पनि एउटा चाहिँ आइटीको हब हुनसक्छ। नेपाली ब्रेनहरूले बनाएको एप्लिकेसनहरू पनि ग्लोबल्ली म्यापमा जान सक्छन्, हामी पनि त्यो गर्न सक्छौँ होइन। अहिलेको एज भनेको 21st सेन्चुरीमा चाहिँ आइटीको ग्लोबलाइजेसन एजमा हाम्रो युथहरूको ब्रेनहरूलाई कसरी चाहिँ ग्लोबल ट्रेन्डमा लान सकिन्छ, ग्लोबल म्यापमा लान सकिन्छ, नेपालीहरूको प्रोडक्ट र आइडियाहरूलाई कसरी सोकेस गर्न सकिन्छ भन्ने हिसाबले इभन स्टुडेन्टहरूलाई एउटा मोटिभेट गरेर यसमा चाहिँ न्यू क्यारियर अपर्च्युनिटीहरू पनि भएको कारणले गर्दा स्टुडेन्टहरूलाई पनि हामीले बढी इन्भल्भ गराएर यहाँ चाहिँ उहाँहरूको प्रोजेक्ट र एप्लिकेसनहरूलाई सोकेस गरेका छौँ।
अब मन्त्रीज्यूले अस्ति नै उद्घाटन कार्यक्रममा भनिसक्नुभयो र विभिन्न कार्यक्रममा मन्त्रीज्यूले भनिराख्नु भएको छ कि नेपाललाई चाहिँ अब आइटीको हब बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। सरकारको सहयोग कतिको पाउनु भएको छ र पूर्वाधारहरू चाहिँ कस्ता छन् अहिले सरकारले बनाएका?
एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। यो सरकार मात्र मिलेर, निजी क्षेत्र मात्र मिलेर यो आइटीको विकास हुने होइन, यो होलिस्टिक अप्रोचबाट जानुपर्छ। तपाईँ हामी सबै अभियन्ताहरू, सूचना प्रविधिलाई माया गर्ने प्रेमीहरू सबैको चाहिँ सहयोग भयो भने चाहिँ हामी नेक्स्ट लेभलमा जान सक्छौँ। सरकारले एउटा चाहिँ पोलिसीमा इन्टरभेन्सन गर्ने हो। जसरी सरकारले आउटसोर्सिङ कम्पनीको लागि अध्यादेश लिएर आयो र हामीले नेपालीहरूले बाहिर कम्पनी खोल्न पाउने र स्वेट इक्विटी दिन पाउने र हामीले प्राइमरी कम्पनी बनेर कन्ट्र्याक्ट गर्न पाउने जुन प्रावधान गर्नुभयो, त्यसरी नै नेपाली कम्पनीहरूलाई पनि नेपाल सरकार अथवा नेपालका कर्पोरेट हाउसहरूमा सेल्स गर्ने, त्यहाँ सर्भिस दिने सफ्टवेयर कम्पनीहरूलाई पनि स्पेसल प्रोभिजन बनाएर नेपाली प्रोडक्टै युज गर्नुपर्छ होइन, नेपालको चाहिँ software framework, procurement framework develop गर्नुपर्छ र नेपालीको सफ्टवेयरलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ। नेपाल बन्छ जब नेपालमा बनाइन्छ भन्ने मान्यतालाई सरकारले अझ अध्यादेश जस्तै चाहिँ एउटा केही न केही गाइडलाइन बनाएर, एउटा पोलिसी बनाएर, पब्लिक प्रोक्योरमेन्ट मोनिटर अफिसमा जस्तै अरू थुप्रै ठाउँहरूमा पोलिसी बनाएर नेपाली प्रायोरिटी दियो भने नेपालमै काम गर्ने कम्पनीहरूलाई पनि एउटा चाहिँ मोटिभेसन हुन्छ। अहिले कस्तो देखिन्छ भन्दा अध्यादेशले विशेष गरी आउटसोर्सिङ कम्पनीहरूलाई बढी फोकस गरेको छ भने नेपालमा नेपालीले नै सेवा गर्ने कम्पनीहरू, सफ्टवेयर प्रोडक्टहरूलाई हामीले अझ बढी प्रायोरिटी दिन सक्यौँ भने यो हाम्रो डिजिटल इकोनोमीमा चाहिँ यसले एउटा इन्टरभेन्सन ल्याउन सक्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
विनय, उहाँले भने जस्तै यो नेपाललाई मन्त्रीले नै आइटीको हब बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ, तर नेपालमा त्यो किसिमको पूर्वाधार अझै बन्न सकेको छैन भने विभिन्न किसिमका जुन हामीले सफ्टवेयरहरू बनाएका छौँ, आउटसोर्सिङ बाहिरका कम्पनीहरूले बनाएर नेपालमा सफ्टवेयर बनाएर बाहिर नै लिने गरेका छन्। त्यसको लागि अहिले सरकारले केही सहजीकरण गरे पनि नेपालमै भएका जनशक्तिहरूलाई अझै पनि नेपालमा राख्न सकिएको छैन। यस्ता यी मेलाहरूले चाहिँ नेपालमा के कस्ता सफ्टवेयरहरू बन्छन् भन्ने किसिमको त्यसको पनि प्रदर्शनी गरिएको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद भरतजी। उहाँ हुनुहुन्थ्यो सहकर्मी भरत रावल। काठमाडौंको भृकुटीमण्डपमा बिहीबारदेखि क्यान इन्फोटेक चलिरहेको छ, यसैबारे जानकारी गराउँदै।